नमस्कार दर्शकबिन, आज हामी विविधताले भरिपूर्ण भिडियो सामग्री तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। हामी तेह्रथुमको जिर्खिम्ती बजार प्रवेश गर्नेछौँ। जिर्खिम्ती बजारको सुन्दर दृश्य तपाईहरूमाझ प्रस्तुत गर्दै मध्य पहाडी लोकमार्गका सम्पूर्ण दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। आज हामी मध्य पहाडी लोकमार्ग, जसलाई पुष्पलाल लोकमार्ग पनि भनिन्छ भने कोशी हाइवे हुँदै मदन भण्डारी हाइवेको यात्रा गर्नेछौँ। जिर्खिम्ती बजारमै अवस्थित शिवालय मन्दिरको दर्शन गर्नेछौँ। तपाईहरूमा शिवालय मन्दिर पनि देखाउनेछौँ। आज यहाँ भिडाभिड देखिएको छ। हामी होलीको माहौलमा यहाँ आइपुगेका छौँ। कृपया हाम्रो भिडियो अन्त्यसम्म चाहिँ हेर्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सनुहोला। मध्य पहाडी लोकमार्गलाई पछ्याउँदै लसुने भन्ने ठाउँमा पुग्नेछौँ। लसुनेमा लसुनको प्रतिमा हेर्दै त्यहाँबाट अगाडि बढ्नेछौँ। मध्य पहाडी लोकमार्ग आसपास फैलिएका सुन्दर दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्दै यहाँका पुरानै शैलीका बनेका घरहरू र यहाँको विविधता तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। पाँच थरको चियो भन्ज्याङदेखि बैतडीको झोलाघाटसम्म फैलिएको मध्य पहाडी लोकमार्गको थोरै हिस्सा हामी आज यहाँबाट सुरु गर्नेछौँ र हामी यही यात्रा गर्दै कोशी हाइवेलाई भेट्नेछौँ भने मदन भण्डारी हाइवेतर्फ अगाडि बढ्नेछौँ। मध्य पहाडी लोकमार्गको छोटो यात्रा गर्दै हामी कोशी हाइवेलाई पनि भेट्नेछौँ। कोशी हाइवेमा रहेका ससाना बस्तीहरू तपाईहरूमाझ देखाउँदै अगाडि बढ्नेछौँ। टुटेर देउराली छुट्टा छुट्टै बजार हुन्। यी बजारहरूलाई पनि हामी समेट्दै कोशी हाइवेको छोटो यात्रा गर्दै मदन भण्डारी हाइवेतर्फ अगाडि बढ्नेछौँ। मदन भण्डारी हाइवेमा रहेका सुन्दर दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्दै तिनजुरे पनि हामी तपाईहरूमाझ देखाउनेछौँ। गुराँसको राजधानी भनेर चिनिने तिनजुरेमा थोरै गुराँसहरू फुलिसकेका छन्।
Karki Binod, the amazing travelers.
दर्शकबिन, आउनुहोस्, तपाईहरू पनि हामीसँगै आजको यात्रा गर्नुहोस्। यो तेह्रथुमको जिर्खिम्ती बजार हो। तेह्रथुमको सदरमुकाम म्याङलोङबाट केही किलोमिटर अगाडि रहेको बजार जिर्खिम्ती हो। सुन्दरताले भरिपूर्ण पुरानै शैलीका घरहरू तथा नयाँ किसिमका घरहरू भएको जिर्खिम्ती बजार पर्यटकीय दृष्टिकोणले एकदमै सुन्दर मानिन्छ। यो बजारमा लहरै घरहरू रोडको आसपास देख्न सकिन्छ। मध्य पहाडी लोकमार्ग यही बाटोको आसपास भएर जाने गर्दछ। हामी आजको यात्रामा मध्य पहाडी लोकमार्गको यात्रा गर्दैछौँ। के तपाईलाई थाहा छ मध्य पहाडी लोकमार्ग कतिवटा जिल्लाले समेटेको छ? कृपया कमेन्ट गर्न नबिर्सनु है त। मध्य पहाडी लोकमार्ग पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। पहाडी जिल्लालाई जोड्ने राजमार्ग भनेर यसलाई चिनिन्छ। मध्य पहाडी लोकमार्ग पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। यसलाई पहाडी जिल्लाहरू जोड्ने राजमार्ग भनेर पनि चिनिन्छ। यसलाई पुष्पलाल राजमार्गको रूपमा पनि नामकरण गरिएको छ। पूर्वको पाँच थरको चियो भन्ज्याङदेखि पश्चिमको बैतडीको झुलाघाटसम्म यो राजमार्ग फैलिएको छ। पूर्व पश्चिम यसको 1800।
धनरूपा पार्क चाहिँ अवश्य हेर्नुहोला। दर्शकबिन, आज हामी मध्य पहाडी लोकमार्ग, कोशी हाइवे, मदन भण्डारी हाइवेको यात्रामा छौँ। त्यही भएर धनरूपा पार्क हामी आज जाँदैनौँ। धनरूपा पार्क शहीदहरूको सम्झनाका निमित्त बनाइएको पार्क हो। हामी बजारी क्षेत्रबाटै धनरूपा पार्क तपाईँहरूमाझ देखाउनेछौँ। त्यो माथि रहेको डाँडामा रहेको केही सल्लाहघारीको बिचमा रहेको पार्क हो धनरूपा पार्क। तपाईँहरूले धनरूपा पार्क यहाँबाट देख्नु भएन। कृपया तपाईँहरू यस ठाउँमा आउनु चाहनुहुन्छ र आउनुभएको छ भने पक्कै पनि धनरूपा पार्क हेर्नुहोला र धनरूपा पार्क हेर्नुभएको छ होला। अब हामी तेह्रथुमको लसुने बजारलाई छोडेर बसन्तपुरतिर अगाडि बढ्यौँ। मध्य पहाडी हाइवेबाट देखिने, बाटोबाटै देखिने विविध सुन्दरताहरू अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। हामीसँगै तपाईँहरू पनि दृश्य अवलोकन गर्न नबिर्सनु है त। बाटोबाट देखिने सुन्दर घरहरू र पुरानै घरहरूको मिश्रित बसोबास हामी यहाँ देख्न सकिन्छ। बाटो छेउछाउ विभिन्न किसिमका खेतीयोग्य जमिनहरू हामी प्रशस्त देख्न सक्छौँ। हरिया वनस्पतिहरूले यहाँको सुन्दरता बढाएको छ। पानी आउनै आँटेको छ। अगाडिको दृश्य धुम्म छ, केही देखिँदैन, तर हामी दृश्यहरू समेट्दै अगाडि बढ्नेछौँ। कतै सिधा कतै घुम्ती परेको मध्य पहाडी लोकमार्ग पहाडी ढलानको बीचबाट अगाडि बढेको छ। हामी यही लोकमार्ग हुँदै अगाडि बढ्दैछौँ। अब हामी केही किलोमिटर अगाडि गइसकेपछि रातोपाटी भन्ने ठाउँ पुग्छौँ। त्यस पछाडि अगाडि बसन्तपुर पुग्छौँ र कोशी हाइवे पछ्याएर हामी केही माथिसम्म जानेछौँ। मध्य पहाडी जिल्लाहरूलाई पूर्वदेखि पश्चिमसम्म जोड्ने राजमार्ग हो यो। यसलाई पुष्पलाल राजमार्गको रूपमा पनि नामाकरण गरिएको छ। यसले बैतडीको झुलाघाटदेखि पाँचथरको चियो भन्ज्याङसम्म 1875 किलोमिटरको लम्बाइ यात्रा गर्दछ। हामी यो राजमार्ग केही अगाडिसम्म यात्रा गर्नेछौँ र कोशी हाइवेलाई भेट्नेछौँ र कोशी हाइवेको थोरै भाग हामी यात्रा गरेर मदन भण्डारी हाइवे यात्रा गर्नेछौँ र सुन्दर दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामी गुराँसको राजधानी तिनजुरे पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामी यात्रामै छौँ। ठाउँको नाम थाहा भएन, तर एकदम सुन्दर दृश्य यहाँबाट अवलोकन गर्न सकिन्छ। एकातर्फ उत्तिसका रुख देख्न सकिन्छ भने एकातर्फ सल्लाहका रुखहरू देख्न सकिन्छ। चिसो हावा सरर चलेको छ। मौसम धुम्म छ, तर दिन एकदमै राम्रो छ। पानी परेको छैन अहिलेसम्म। हामी यात्रामै छौँ। अब हामी केही किलोमिटर अगाडि गइसकेपछि बसन्तपुर पुग्न सक्छौँ। थोरै यात्रा यति धेरै विविधता हामीले यस यात्रामा पायौँ। तपाईँहरू पनि यो बाटो हिँड्नुभएको छ छैन, कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यात्रा अझै बाँकी रहेछ। हामी बसन्तपुर आइपुगेका रहेनछौँ। बसन्तपुर आउनुभन्दा अगाडि नै पर्ने यो सानो बजार नाम थाहा भएन, तर सुन्दर रहेको छ। बाटोको एकातर्फ ससाना घरहरू यहाँ देख्न सकिन्छ। पुरानै शैलीका घर, ढुङ्गा माटोले बनेको जस्ताका छाना भएको घर यहाँ देख्न सकिन्छ भने खसरुकका रुखहरू बाटो उँभोपट्टि देख्न सकिन्छ। यहाँ पनि खेतीयोग्य प्रशस्त जमिनहरू देख्न सकिन्छ। मानिसहरू आफ्नै पेसामा नतमस्तक छन्। अझै हामी बसन्तपुर आइसकेनौँ। यो रातोपाटी भन्ने ठाउँ अहिले हामी आइसकेका छौँ। रातोपाटीमा थोरै घरहरू देख्न सकिन्छ। पुरानै शैलीले बनेका घर, घर वरपर फुलका बिरुवाहरू, फुलबारी देख्न सकिन्छ। प्रत्येक घरमा फुलका लहराइरहेका थुङ्गाहरू देख्न सकिन्छ, फुलिरहेका थुङ्गाहरू देख्न सकिन्छ।
हामी निरन्तर यात्रामै छौँ। विविधताले भरिपूर्ण दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। घर वरपरका दृश्यहरू तपाईँहरूमाझ समेटिरहेका छौँ। हाइवेको बाटो हामी यात्रा गरिरहेका छौँ। कृपया तपाईँहरू यो बाटो यात्रा गर्नुभएको छ छैन कमेन्ट गर्न नबिर्सनुहोला। हामी अनवरत यात्रामा छौँ। कहाँ पुगिने हो थाहा छैन। ठाउँ नयाँ छ, परिवेश नयाँ छ, दिन नयाँ छ, यात्रा नयाँ छ। कृपया तपाईँहरू मध्य पहाडी लोकमार्गको यात्रा गर्नुभएको छ छैन कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईँ यही ठाउँको मान्छे हुनुहुन्छ भने तपाईँले ठाउँ हेरिसकेपछि आफ्नो ठाउँ चिन्नुहुन्छ। ठाउँको नाम के हो त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्दैछ त्यो पनि भन्न नबिर्सनुहोला। यहाँ नजिकै एउटा मन्दिर रहेछ। मन्दिर हो या गुम्बा, गुम्बा रहेछ। गुम्बाको दृश्य हामीले बाटैबाट समेटेका छौँ। हामीले सम्पूर्ण दृश्यहरू जे देख्यौँ त्यो बाटैबाट समेट्नेछौँ। बसन्तपुर पुग्नु त हामीलाई कहाँ रहेछ रहेछ। हामी वरैबाट बसन्तपुरको कल्पना गर्दै हिँड्दै थियौँ। बसन्तपुर अब यहाँबाट चाहिँ देखियो, त्यही पर बसन्तपुर बजार हामीले देख्यौँ। बाटैबाट हरिया मालिङ्गाका झ्याङहरू देख्न सकिन्छन्। मालिङ्गो कतिपयलाई थाहा नहुन सक्छ। यो बाँसको प्रजातिमा पर्ने एक किसिमको बिरुवा हो। यसलाई चोया काटेर डोको बन्न सकिन्छ, चित्रा बुन्न सकिन्छ, घर छाउन सकिन्छ। यताका घरहरूमा यसरी छाएको पनि हामीले देखेका छौँ। कृपया तपाईँहरू मध्य पहाडी लोकमार्गको यात्रामा हामीसँगै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट अवश्य गर्नुहोला। यस क्षेत्रमा खेतीयोग्य जमिनहरू प्रशस्त हामी बाटो छेउछाउ देख्न सक्छौँ। कतै कोपी फलाइरहेका, कतै आलु उम्रिरहेका, कतै केराउका झ्याङहरू फुलिरहेका। हामी अहिलेसम्म तेह्रथुम जिल्लामै छौँ। तेह्रथुम जिल्लाकै दृश्यहरू तपाईँहरूमाझ देखाइरहेका छौँ। अब हामी सङ्खुवासभा जिल्ला प्रवेश गर्नेछौँ। तेह्रथुम र सङ्खुवासभाको बोर्डर लाइन हुँदै हामी अगाडि बढ्नेछौँ। अहिले हामी डाँडाखर्क भन्ने ठाउँमा आइसकेका छौँ। यहाँबाट केही किलोमिटर अगाडि गइसकेपछि बसन्तपुर पुग्न सकिन्छ। आज हामी बसन्तपुर पुग्दैनौँ। बसन्तपुर पुग्नुभन्दा केही अगाडिबाटै हामी कोशी हाइवेलाई पछ्याएर कोशी हाइवेसँगै अगाडि बढ्नेछौँ। हामी कोशी हाइवे हुँदै टुटे देउरालीतर्फ अगाडि बढ्नेछौँ। यहाँबाट चाहिँ हामी दाहिनेतर्फ गयौँ भने बसन्तपुर पुग्न सकिन्छ भने हामी अब देब्रेतर्फ कोशी हाइवेलाई प्रवेश गर्नेछौँ। कोशी हाइवे हुँदै हामी अब टुटे देउरालीतर्फ अगाडि बढ्नेछौँ भने हामीले तेह्रथुम जिल्लालाई छोडेर सङ्खुवासभा जिल्लालाई प्रवेश गरिसकेका छौँ। सङ्खुवासभा जिल्ला हुँदै अब हामी तेह्रथुम र सङ्खुवासभाको बोर्डर लाइनबाट चाहिँ तिन्जुरेतर्फ अगाडि बढ्नेछौँ। अहिले हामी टुटे नजिक छौँ। अब हामी टुटेमा प्रवेश गर्नेछौँ। टुटे सानो बजार छ। यो सङ्खुवासभा र तेह्रथुमको बोर्डर लाइनमा बसेको बजार हो। हामी सङ्खुवासभा र तेह्रथुमको धारैधार अब अगाडि बढ्नेछौँ। अहिले हामी कोशी हाइवेमा अवतरण गरिसकेका छौँ। कोशी हाइवे हुँदै हामी अगाडि बढ्दैछौँ। अब यहाँबाट केही किलोमिटर माथि गइसकेपछि हामी देउराली पुग्छौँ र देउरालीबाट मदन भण्डारी हाइवेलाई पछ्याएर अगाडि बढ्नेछौँ। कृपया हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अहिले हामी टुटे र देउरालीको बिचमा छौँ। टुटे र देउराली सङ्खुवासभा जिल्ला र तेह्रथुम जिल्लाको बोर्डर लाइनमा बसेका ससाना बजारहरू हुन्। उँधोतर्फ तेह्रथुम जिल्ला पर्छ भने उँभोतर्फ सङ्खुवासभा जिल्ला पर्दछ। हामी देउरालीमा आइपुगेका छौँ। देउरालीबाट हामी अब कोशी हाइवेलाई छोड्छौँ र मदन भण्डारी हाइवे प्रवेश गर्नेछौँ। देउराली बजारमा खाना बस्न पर्याप्त होटलहरू खुलिसकेका छन्। देउरालीमा एउटा ठुलो ढुङ्गा बजारको बिचमै गाडिएको छ, जुन ढुङ्गाले देउराली भन्ने नामाकरण गरिएको हो। देउरालीमा यो ढुङ्गा चाहिँ केही वर्ष अगाडि मात्रै गाडिएको भने यसको नाम चाहिँ पहिलादेखि नै देउराली थियो। पहिला पनि यहाँ ढुङ्गाहरू गाडिएको थियो होला सायदै, त्यही भएर अहिले यहाँ नयाँ स्वरूप ढुङ्गा गाडेर चाहिँ देउराली भन्ने बनाइएको छ। त्यो ढुङ्गामा पूजापाठ पनि गरिन्छ। अब हामी मदन भण्डारी हाइवे हुँदै अगाडितर्फ बढ्यौँ। तिन्जुरेतर्फ हामी अगाडि बढ्दैछौँ। दिन धुम्म छ तर मौसम एकदमै खुलेको छ। अगाडितर्फ चाहिँ मौसम क्लियरै देखिन्छ भने केही आकाश धुम्म देखिन्छ। ठुला ठुला खस्रुका रुखहरू यहाँ देख्न सकिन्छन् भने ससाना किसिमका घरहरू पनि बाटो छेउछाउ देख्न सकिन्छ। मदन भण्डारी हाइवे 5 किलोमिटर पिच गरिएको छ। हामी 5 किलोमिटर पिच बाटो अवतरण गर्छौँ र कच्ची बाटो हामी यात्रा गर्छौँ। हामी अहिले आरआर पार्क आइसकेका छौँ। आरआर पार्कको प्रवेशद्वार हो यो। यहाँ आज पिकनिक खाने मान्छेहरू पनि आएका रहेछन्। अब हामी आरआर पार्क प्रवेश गर्दैनौँ र यहीँबाट हामी केही माथि गएर तपाईँहरूमा आरआर पार्क पनि देखाउनेछौँ।
र हामी मदन भण्डारी हाइवे हुँदै तिनजुरेतर्फ अगाडि। तिनजुरेमा कति प्रजातिका गुराँस